नमस्ते छ तपाईहरुलाई फेरि पनि झापा झाँगाटोली युट्युब च्यानलमा। आज म यो जुन रानीवन छ हाम्रो 7 नम्बर, 4 नम्बर, 6 नम्बर यो सबै वडाको एरियामा जुन रानीवन छ, त्यो रानीवनमा जुन एउटा बस्ने ठाउँ र अलिकति घुम्ने ठाउँ जस बनाएको छ, त्यहाँनिर म आउँदाखेरि अलिकति मलाई के अचम्म लाग्यो भने यहाँनिर ठिकै छ बस्नको लागि, हावा खानको लागि, तर यहाँ मैले के देखेँ भने मैले पोहोर आउँदाखेरि यस्तो प्लास्टिक र सिसाका बोतलहरू मैले फ्यालेको देखेको थिइनँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर धेरै नै फोहोर छ। यो फोहोर चाहिँ नि वन अध्यक्ष हाम्रो मदन सरलाई मेरो आग्रह छ, यो वन अध्यक्ष सरलाई मेरो आग्रह छ, यो प्लास्टिकहरू यहाँ आएर यो आउने भाइ बहिनीहरूले यो जुन जसरी गिलास, प्लास्टिक, विभिन्न किसिमका चिजहरू, प्लास्टिकका चिजहरू यो फ्याँकेको छ, यो ड्रममा राखिदिनु हुनको लागि एउटा कुनै व्यवस्था अझ तरिकाले, अझ उता पनि एउटा ड्रम, यहाँ एउटा ड्रम रहेछ, तर यो ड्रममा चाहिँ नि फोहोर फ्याल्ने ठाउँ हो, तर यो फोहोर ड्रममा नफालिकन यहाँका भाइ बहिनीहरूलाई म यही आग्रह गर्दछु, यो ड्रममा फोहोर फ्यालिदिनु होला, फोहोर खाली छ। यसरी तपाईँहरू घुम्न आउँदाखेरि कोही पनि जताततै प्लास्टिकहरू नफ्यालिदिनु होला। यो फ्याल्दाखेरि तपाईँ हामीलाई नै असर पर्छ। यहाँ कसैको खुट्टा काटिन सक्छ, कसैको केही काटिन सक्छ। अलिकति हामी सिस्टमिक तरिकाले जाउँ। भाइ बहिनीहरूलाई, यहाँ घुम्न आउने सम्पूर्ण पर्यटकहरूलाई मेरो यही अनुरोध छ, रानीवनमा जो पनि आउनुहुन्छ यो प्लास्टिकहरू, यो तपाईँहरू पानी खानुहुन्छ, केही चिजहरू ल्याएर खानुहुन्छ, प्लिज त्यो ड्रममा लगेर हालिदिनु होला। त्यहाँनिर ड्रम छ, ड्रममा लगेर हालिदिनु होला। र म फेरि पनि आग्रह गर्न चाहन्छु वन समितिका सम्पूर्ण समितिहरूलाई, अझ एउटा यहाँनिर ड्रम, अझै एउटा ड्रम यस्तो राखिदिन पाए राम्रो हुन्थ्यो। र त्यो यो सम्पूर्ण फोहोरहरू डढाएर यसलाई सक्दाखेरि पनि धेरै राम्रो देखिन्छ, यहाँ सरसफाइ धेरै राम्रो देखिन्छ। अब मदन सरले चौकीदारलाई भनेर हुन्छ कि के गरेर हुन्छ, यो फोहोरहरू जुन यो देखिराखेको छ, यो फोहोरहरू सबै एकै ठाउँ भेला पारेर डढाइदिएदेखि अलिक राम्रो पनि हुने थियो। र यहाँ सम्पूर्ण घुम्न आउने पर्यटकहरूलाई, आन्तरिक पर्यटकहरूलाई र भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू जे जे खानुहुन्छ, चिप्स खानुहुन्छ, के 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 पानी सानी खानुहुन्छ, जे पाए त्यही खानुहुन्छ, ठिक छ खानुहोस्, तर त्यहाँनिर ड्रम छ, ड्रममा हालिदिनुहोस्। अलिकति तपाईँ हामीले घुम्न आउँदा पनि कोही झट्टै नयाँ मान्छे आउँदा पनि ओहो राम्रो रहेछ, सफा रहेछ भनेर बसौँ भन्ने खालको एउटा मनमा होस् उहाँहरूको पनि, होइन? मेरो यही आग्रह छ। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, झापा झाँगाटोली युट्युब च्यानललाई पनि लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूको मनमा के लागेको छ, यो मैले यसरी भिडियो बनाइरहँदाखेरि तपाईँहरूलाई के लागेको छ मनमा, यो फोहोर एक ठाउँमा भएर एक ठाउँमा जम्मा गरेर डढाइदिन पाए यहाँ अलिकति सरसफाइ हेर्नुहोस् न, यहाँनिर सिसाहरू छ, दुनियाँभर यो फोहोर छ, कस्तो नराम्रो देखिन्छ क्या। पानीको बोतलहरू जताततै छ होइन, यो पुरै हेर्नुहोस् न खाएर। यहाँको मान्छे भाइ बहिनीहरूलाई पनि म यही आग्रह गर्छु कि तपाईँहरू आउँदाखेरि, यहाँ घुम्न आउँदाखेरि प्लिज यो ड्रममा प्लास्टिकका चिजहरू हाल्नुहोस्। यहाँको चौकीदारले अब यो ड्रममा भएको फोहोरहरूलाई कसरी डढाएर व्यवस्थित गर्नुहुन्छ, डढाएर खतम गर्नुहुन्छ, सक्नुहुन्छ। नराम्रो देखिन्छ कि हामीले कोही मान्छे आउँदा पनि यहाँ नराम्रो देखिन्छ। यो चिजहरूलाई चाहिँ तपाईँ हामीले नै आफैले आफ्नो ठाउँ, आफ्नो गाउँ सरसफाइ होस्। घुम्न आउने ठाउँमा कसैले फोटो खिच्न आउँदा पनि यसरी फोटो खिच्दा पनि पछाडि चाहिँ नि फोहोर देखिन्छ, त्यो त कुनै अर्थ रहेन रानीवनको। त्यही भएर म भन्न चाहन्छु यो फोहोरहरू प्लिज व्यवस्थापन गरिदिए र यसलाई एकै ठाउँमा पारेर डढाएर सरसफाइ गर्दाखेरि अलिक राम्रो हुन्थ्यो भन्ने मेरो चाहना हो, इच्छा हो। र वन समितिका सम्पूर्ण सदस्यहरूलाई यो चाहिँ गरिदिएखेरि धेरै राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ छ। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, झापा झाँगाटोली युट्युब च्यानललाई पनि लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। जय नेपाल।